डाक्टर सीके राउत नेतृत्वको दल जनमत पार्टीले मधेसवादी दलहरूले मधेसी जनताको भावनामा घोलेर घात गरिरहेको बताएको छ। सीके राउतको जनमत पार्टीले राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका नेताको आकुत सम्पत्ति जफत गर्न माग समेत गरेको छ। राष्ट्रिय सभा निर्वाचनमा राजपा र समाजवादी पार्टीले नेकपा र कंग्रेससँग सम्झौता गरेपछि क्रुद्ध बनेको जनमत पार्टीले यो दुई पार्टीलाई बहिष्कार गर्ने जनाएको छ। जनमत पार्टीका केन्द्रीय सदस्यद्वय अब्दुल खान र इरफान शेखले नेपालगञ्जमा पत्रकार सम्मेलन गरेर सम्झौताले मधेसी जनताप्रति गद्दारी भएको दावी गर्दै राजपा र समाजवादी पार्टीलाई बहिष्कार गर्नुका साथै यी पार्टीका नेताको अकुत सम्पत्ति जफत गर्न माग गर्नुभयो। सबै मधेसी नेताहरूको अथाह सम्पत्ति कसरी भयो छानबिन हुनुपर्छ, नेता द्वयले भन्नुभयो। राज्यले उनीहरूको सम्पत्ति जफत गर्नुपर्छ। जनमत पार्टीले मधेसी जनताको मूल आधार राजपा र समाजवादीको बहिष्कार भन्ने नारा नै बनाएको छ। उनीहरूले नेकपा र कंग्रेससँग सम्झौता गर्नु थियो भने विगतमा यी पार्टी विरुद्ध किन घृणा फैलाएको भन्ने प्रश्न गरेका छन्। उनीहरूले चारवटा प्रश्न अघि सारेका छन्। जनमत पार्टीको प्रश्न छ, यदि पटक पटक सत्ता र कुर्सीका लागि कंग्रेस र कम्युनिस्टसँग हात मिलाउन थियो भने नाकाबन्दी र वर्षौंको आन्दोलन राजपा समाजवादीद्वारा किन गराइयो? आखिर मधेसी जनता केका लागि आन्दोलनमा गएका थिए? के पाए? 2063, 64 र 2072 सालको आन्दोलनको उपलब्धि के? के मधेसी जनताले समाजवादी र राजपालाई कुर्सी र सत्तामा पुर्याउनका लागि आन्दोलन गरेका थिए? भूमिगत कालमा केन्द्रीय प्रवक्ता रहेका खानले राजपा र समाजवादी पार्टी विरुद्ध गाउँ गाउँमा भण्डाफोर गर्नुका साथै बहिष्कारको अभियान चलाउने बताउनुभयो। मधेसीको हकहितका लागि भनेर लडाउने काम गरे उनीहरूले त्यो सबै पद र कुर्सीका लागि गरेका रहेछन्, खानले भन्नुभयो।
यी सम्झौता गरेर यदि नेपाली जनताको लागि राम्रो हुन्थ्यो भने 2072 को आन्दोलन किन? नाकाबन्दी जस्तो घोर अपराध किन? दर्जनौं मधेसी सपुतहरूलाई लोभ लालचदेखि लिएर अन्य षड्यन्त्रहरू गरेर 50 लाख रुपियाँसम्म दिने भनेर लोभमा ल्याएर रोडमा तिनीहरूको रगतको खोलो बगाउने किन? रगतको खोलो बगाएर लासको भर्याङ बनाएर आफूहरू मन्त्री, उप प्रधानमन्त्री, संसदको पदमा त पुगे, तर त्यो संविधानमा आखिर परिवर्तन के भयो? ती साधारण जनताहरूले के उपलब्धि पाए? मधेसी जनताहरूले रगत बगाउनुको तात्पर्य के थियो कि तपाईहरू पुनः गएर फेरि शेरबहादुर देउवाज्यूसँग सम्झौता गरेर संविधानलाई त्यत्तिकै छाड्ने, हामीलाई अधिकारबाट वञ्चित गराउने, केपी शर्मा ओली र प्रचण्डज्यूबाट गएर हात मिलाउने, सम्झौता गर्ने, कि यसैको लागि रगतको खोलो बगेको थियो त? मधेसी र पहाडी बीचमा आपसी मतभेद गराएर एक आपसमा लडाउने कार्य यसैको लागि भएको थियो त? यदि भएको थिएन भने यी नरभक्षी र आदमखोर जुन समाजवादी र राजपाका भनौदा मधेसी नेताहरू छन्, तिनीहरूलाई अपराधको मुद्दा लाग्दैन त? के यिनीहरूलाई जेलको सजाय हुनु हुँदैन? यिनीहरूले भावनासँग मात्र होइनन्, शहीद र अहिले जेलमा निर्दोष जुन कोचिएका जनताहरू छन् तिनीहरूको भावना र सपनासँग बलात्कार गर्ने यी बलात्कारीहरूलाई सजाय हुनु हुँदैन? यसको लागि के नियम कानुन बनाउनु पर्दैन कि जनताहरूलाई रोडमा ल्याउने, तिनीहरूको रगतको खोला बगाउने र तिनीहरूको लासको भर्याङ बनाएर आफू मन्त्री बन्ने, तर मधेसी र अन्य उत्पीडित जनताहरूको समस्याको कदर नहुने, यिनीहरूलाई जेलमा कुच्नुपर्छ। अहिले आलम जेलमा छन्, महरा जेलमा छन्, यस्ता नेताहरू जेलमा छन्, रेशम चौधरी जेलमा छन्, तर रौतहट काण्ड गराउने, हाम्रो यही बाँके जिल्लाको राम मनोहरलाई हिरासतमा हालेर हत्या गराउने उपेन्द्र यादव बाहिर किन? यदि नेपालमा कुनै न्यायालय छ, यदि न्याय दिने कुनै घर छ, कुनै मन्दिर छ, भने त्यसको नैतिक दायित्व पनि हो कि उपेन्द्र यादव जस्ता नरभक्षी र आदमखोरलाई जेल हाल्नै पर्छ। नत्र भने यो समाज कहिले पनि परिवर्तन, समाजमा परिवर्तन आउँदैन। समृद्धि कहिले पनि मधेसी र पहाडी बीचमा जहिले पनि लडाउने र भेदभाव गर्ने कुरा मात्र हुन्छ। कहिले पनि समाजको परिवर्तन हुँदैन, समाजको रचना हुँदैन, समाजले कहिले पनि विकासको बाटो देख्न सक्दैन। किनभने यिनीहरूको उदय भनेको आपसमा लडाएर भएको। नेपालमा अहिलेसम्म कुनै जनताको लागि पार्टी नै भएका छैन, जनताको हितको लागि कुनै पार्टी नै गठन भएको छैन। किनभने 2007 सालभन्दा पहिला जतिखेर राणाहरूले शासन गर्थे नेपालमा, त्यतिखेर केही व्यक्तिहरूलाई अधिकार नदिएपछि उनीहरूले भारतमा गएर एउटा सङ्गठन निर्माण गरे। त्यो सङ्गठनको नाम राखे नेपाली काङ्ग्रेस। त्यो कुनै
हामी यसको गाउँ गाउँमा भण्डाफोर र बहिष्कार गर्छौं, खानले भन्नुभयो। मधेसी र पहाडी बीचमा दुश्मनी पैदा गराइयो, त्यो सबै कुर्सीका लागि रहेछ। केन्द्रीय सदस्य एवं बाँके इन्चार्ज शेखले रौतहट र बाँकेका राम मनोहर काण्डमा उपेन्द्र यादवलाई जेलमा हाल्नुपर्ने दावी गर्नुभयो। उहाँले राजपा र समाजवादी पार्टीका नेताहरूको मधेसीको हकहितका लागि नभई आफू कसरी कुर्सीमा पुग्ने भन्नेमा लागेको आरोप लगाउनुभयो।
गरी मधेसवासीहरूसँग आत्मघात गरेका हुन्, जबकि संविधानमा एक परिवर्तन भएको छैन। मधेसी जनताहरूसँग पटक पटक धोका अब जनताले पचाउन सक्दैनन्। यिनीहरूको बहिष्कार घर घरबाट हुन्छ। जनमत पार्टी निजहरूको घटिया आत्मघाती धोकाप्रति घोर निन्दा गर्दछ। घर घरबाट राजपा र समाजवादीको बहिष्कार गर्ने हामी निर्णय गर्दछौँ। मधेसी जनताको मूल आधार राजपा समाजवादीको बहिष्कार भन्ने नाराका साथ हामी मधेसी जनता समूह घर घरमा यो अभियान पुर्याउनेछौँ र हाम्रो यी दुईटै पार्टीसँग जो मधेसका नाममा अहिलेसम्म सयौं हत्याहरू गराए, हजारौँ करोडौँको क्षतिहरू पुर्याए, घरहरू जलाए, अनेकौँ जनताहरूलाई दुख दिए, यहीँ 100 रुपियाँमा पाउने पेट्रोल पनि 300 रुपियाँसम्म पुर्याए। यिनीहरू नै तस्करको काम, भरियाको काम गरेर करोड रुपियाँ भित्र्याए र तिनी जनतालाई नै बर्डरमा छोडेर नाकाबन्दी गराएर आफूहरू सरकार, जो सरकारको पुतला दहन गराउँथे, जुन केपी ओलीजीको पुतला दहन गराउँथे, गाउँ गाउँमा केपी ओली मुर्दाबादका नारा लगाउँथे, तिनीहरू नै त्यही सरकारमा गएर तिनीकै काख च्यापेर बसे र जब तिनले सरकार छोड्नुपर्ने बाध्यता आयो त्यति बेला मधेसी जनतालाई फेरि मूर्ख बनाउने नियतले नै यिनीहरू चाहिँ हामी संविधान संशोधनको प्रस्ताव लगेको थियो र संशोधन गर्न मानेन, त्यही भएर हामी छोड्न लागेको हो भनेर राजीनामा गरेको हुन्। तर यथार्थ भनेको त्यो होइन। यिनीहरू संविधान संशोधन प्रस्ताव नै संविधान सभामा अथवा संसदमा लगेकै होइनन्। यो हाम्रो बिल्कुल क्लियर प्रश्न छ। मधेसवासीसँग गरेको आत्मघातको निर्णयप्रति जनमत पार्टी बाँकेको घोर आपत्ति हामी प्रकट गर्दछौँ। वर्तमान अवस्थामा नेपालको राजनीतिमा धोकेबाज र आत्मघातीको रूपमा मधेसी जनताहरूसँग पटक पटक उनको भावनासँग खेलवाड गरी सत्ताको सिँढीको रूपमा प्रयोग गरी मन्त्री, सांसद र विधायक बन्न तालिन थिए। विगतमा नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस विरुद्ध नाराबाजी गरी मधेसीहरूलाई सडकमा उपयोग गरी शहीदको लामो लिस्ट बनाउन सफल भएका हाल समाजवादी र राजपाले रगतको खोलो बगाउन जनतालाई बाध्य बनाए। विगतमा संविधान संशोधन, पुनर्लेखन, समानुपातिक समावेशी, श्वेत मधेस प्रदेश, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र।
पत्रकार सम्मेलनमा मधेसी जनतालाई छली जुन किसिमको राजनीतिक मधेसी जनतामाथि गरिएको छ त्यसको खुलेर विरोध गर्ने समेत बताएको छ। विगतमा नेकपा र नेपाली कंग्रेसले पनि मधेसी जनता उपयोग गरी सडकमा उतारे उनीहरूको भावनालाई कुल्चने काम गरेको जनमत पार्टीका केन्द्रीय सदस्य तथा बाँके इन्चार्ज इरफान अहमद शेखले बताउनुभयो। उहाँले नेकपा र नेपाली कंग्रेससँग मिलेर उहाँकै सिको गरी मधेसवादी दल हुँ भनेर मधेसवादीहरूसँग आत्मघात गरेको दावी समेत गर्नुभयो। सो कार्यक्रममा मधेसी जनताको मूल आधार राजपा समाजवादीको बहिष्कार भन्ने मूल मान्यताको आधारमा बहिष्कार गर्ने बताएको छ। जनमत पार्टी बाँकेले मधेसीहरूलाई घात गर्ने पार्टी नेताहरूको पुतला दहनसँगै भण्डाफोर कार्यक्रम समेत गर्ने जनाएको छ।